मैले पनि यति त पाउँदिन, लुगा सिउन हो आउँछ कि आउँदिन, कति राम्री मगरकी छोरी।
ताउली, तिमी कहाँ थियौ नि? मलाई तिम्रो याद साह्रै आएको आज नि, होइन?
अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरुनी।
मान्छेले बनाएको मूर्ति कहिले पनि भगवान हुँदैन। मान्छेको लागि स्वयं मान्छे नै भगवान भइदिन्छ। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु ताजा अपडेट सहितको भिडियो लिएर। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि हामीसँग जोडिनुहोला। अब म नयाँ प्रतिभा भएको व्यक्तिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई वास्तविक खबर युट्युब च्यानलमा।
हजुर नमस्कार,
तपाईँको नाम ठेगाना भनिदिनु पर्यो।
मेरो नाम बाबुराम डाँगी, ठेगाना चाहिँ रोल्पा।
रोल्पा घर है।
हजुर।
एकदमै। सुरुमा हामी एउटा गीत सुन्छौँ तपाईँको।
मैले पनि यति त पाउँदिन, लुगा सिउन हो आउँछ कि आउँदिन, कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाँधम क्या हो मायाको डोरी। यति नै हो।
एकदमै मिठो गीत गाउनुभयो, वास्तविक खबरमा आउनुभएको छ आज।
हजुर।
तपाईँको प्रतिभालाई मैले लिएको छु। योभन्दा अगाडि तपाईँले यस्तो आफ्नो प्रतिभा देखाउने माध्यम पाउनुभएको थियो या थिएन?
त्यस्तो थिएन भन्नुपर्छ।
ए थिएन है।
हजुर।
आज कतिको खुसी लागिरहेछ आज पहिलोपटक आफ्नो प्रतिभाले स्थान पाउँदाखेरि?
एकदमै धेरै खुसी लागिरहेछ होइन। अब तपाईँ आउनुभयो, प्रतिभा राख्ने एउटा मौका दिनुभयो, एकदमै धेरै खुसी लागिरहेछ।
पक्कै पनि। तपाईँले त अब क्यारिकेचरहरू पनि गर्नुहुन्छ।
पाँडेको क्यारिकेचर गरिन्छ, म पाँडेको क्यारिकेचर गर्न चाहन्छु।
हजुर हजुर, हुन्छ, सुरु गर्नुहोस् है त।
ल,
ताउली, तिमी कहाँ थियौ नि? मलाई तिम्रो याद साह्रै आएको आज नि, होइन? तर खर केही छैन, गुटुङटुङ आज तिमी र म एक ठाउँ घुम्न जानुपर्छ नि, होइन?
यही नै हो, धेरै बोल्न
एकदमै राम्रो सुनाउनु भयो क्यारिकेचर। गीत सुनाउने क्रममा कहीँ कतै प्रतियोगितामा भाग लिने, पुरस्कार जित्ने त्यस्तो गर्नु भएको छ कि छैन?
नै छैन, त्यस्तो केही पनि छैन।
ए अब भाग लिने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न त?
त्यस्तो ठ्याक्कै स्वरले साथ दियो अनि त्यसपछि ठ्याक्कै अब कहीँ त्यस्तो खुलिहाल्यो भने अब लिन पनि सकिन्छ।
अनि बाबुरामजीको यो आवाजलाई मन पराएर होइन कसैले गीत रेकर्डिङ गर्ने अब अवसर दिएपछि के गर्नुहुन्छ त्यति बेला?
हजुर। त्यस्तो अवसर दिनुहुन्छ भने म एकदमै रेडी नै छु भन्नुपर्छ, एकदमै धेरै तयारीको साथ होइन। त्यसपछि अब कस्तो गाउने, कस्तो खालको निकाल्दा राम्रो हुन्छ, कस्तो खालको गाउँदा राम्रो हुन्छ भन्ने खालको सरसल्लाह लिएर अनि त्यसपछि त्यति ल ठिक छ, तपाईँको स्वर चाहिँ अब ठिक छ, प्र्याक्टिस गर्नुहोस्, मेरो गीतमा चाहिँ तपाईँको स्वर राखिदिनु पर्यो भने त्यस्तो कोही मान्छे आउनुभयो अथवा कोही व्यक्ति आउनुभयो भने म एकदमै धेरै म गाउँछु, त्यस्तो ऊ छैन, त्यस्तो केही पनि छैन।
एकदमै। तपाईँले गीत गाइरहँदा, क्यारिकेचर गरिरहँदा साथीभाइले के भन्नुहुन्छ?
साथीभाइहरूले तेरो प्रतिभा एकदमै राम्रो छ होइन, अब प्र्याक्टिस गर, अन्य क्षेत्रमा नलाग, यो क्षेत्रमा लागेपछि तेरो यो क्षेत्रमा भविष्य छ भन्नुहुन्छ होइन। त्यही नै हो। अब मैले चाहिँ अब त्यति स्थान आफ्नो प्रतिभाले त्यति स्थान नपाएको कारणले म अलिकति ब्रेक भइरहेको छु होइन। अब पछि हेर्दै जाऊँ के कस्तो हुन्छ, म प्रयास पनि गरिरहेको छु अनि यो क्षेत्रलाई अगाडि पनि बढाइरहेको छु। अब हेर्दै जाऊँ पछि के कस्तो हुन्छ त्यो थाहा, अब त्यो त भविष्यको हातमा छ होइन।
हजुर हजुर, ठिक छ। यति बेला वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई एउटा गीत सुनाइदिनु पर्यो फेरि है।
अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरुनी। हो अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरुनी। यही जुनीमा मेरी भनना हुन्छ हुन अझै भन न, अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरुनी।
एकदमै राम्रो प्रतिभा जुन गीत सुनाउनु भयो होइन।
हजुर।
तपाईँको घर रोल्पा होइन?
हजुर, रोल्पा।
रोल्पाको मान्छे दाङमा आउनु भएको छ होइन, त्यसमा पनि जङ्गलमा चाहिँ किन आउनु भएको?
हजुर। आज अलिकति घुम्ने मुड भएको हुनाले जङ्गलमा आएर यसो त्यस्तो।
ए आज यो बिदाको समयमा घुम्न आउनुभयो है?
हजुर हजुर।
ठिक छ। तपाईँले काउली बुढी पनि एकदम राम्रो गर्नुहुन्छ है?
काउली बुढीको आज साथीभाइहरूसँग जिस्किँदा अलिकति धेरै स्वर फाट्यो होइन, पाँडेको सुनाउँदा अनि कहिले के को सुनाउँदाखेरि अलिकति स्वर फाटिरहेछ, त्यति आउँदैन, तर मलाई जस्तो आउँछ त्यस्तै सुनाउँछु, किनकि जस्तो आउँछ त्यस्तै सुनाउँछु।
हजुर हजुर। थोरै प्रयास हुन्छ।
या हो र पाण्डु, मलाई पनि तिम्रो याद कस्तो आएको थियो, तर के गर्ने, तिमी त कहाँ पो कहाँ जान्छौ।
ए खासै आएन।
ठिक छ, यति नै सुनाउनु भएको छ, एकदमै राम्रो छ।
हजुर,
तपाईँ भोलिका दिनहरूमा केही गर्ने लक्षण मैले देखेको छु। आगामी दिनमा पनि हाम्रो सपोर्ट चाहिँ रहिरहनेछ र भोलिका दिनहरूमा पनि प्रयास धेरै गर्नु होला होइन? प्रयास गर्नुभयो भने अवश्य पनि सफल भइन्छ जुनै पनि काममा होइन?
प्रयास गरिरहेको छु। तपाईँ हजुर ठिक छ।
ठिक छ।
तपाईँ जस्तो तपाईँले प्रतिभा राख्ने एउटा मौका दिनुभयो होइन, अब यो मेरो प्रतिभालाई जस्तो लाग्छ होइन, राम्रो भएन राम्रो, नराम्रो भएन राम्रो, सेयर सल्लाह सुझाव दिनुहोला अनि हाम्रो वास्तविक खबर युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
बाबुरामजीलाई एकदम मनपर्ने गायकहरू होइन, कुन कुन गायकहरू मनपर्छ?
हजुर हजुर। अब मलाई मन त सबै पर्छ होइन, सबैको प्रतिभा राम्रो छ।
हजुर हजुर। त्यसमा पनि विशेष हुन्छ नि आफूलाई धेरै मनपर्ने।
त्यसमा विशेष भन्नुपर्दा मलाई राजु परियार नै मनपर्छ।
ए राजुको कुनै गीत अब कति राम्रो त सुनाइहाल्नु भयो, अर्को कुनै छन् सुनाउनु पर्ने?
हजुर, राजु परियारको एउटा
मायाजाल बुन्छुमा आउँछ कि आउँदैन? थोरै सुन्न सक्छौँ हामी।
यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सारा दिम दिम भो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। यति नै।
एकदमै राम्रो गाउनुभयो। आज अलिकति स्वर बसेको छ पनि भन्नुभयो साथीहरूसँग घुमेर होइन?
आज स्वर बसेको छ, त्यति खुलेर आएको छैन।
हजुर हजुर।
आगामी दिनमा अर्को दिनमा तपाईँलाई जस्तो आउनु पर्यो बाबुरामजी भनेर यदि रिक्वेस्ट गर्नुभयो भने चाहिँ त्यतिखेर चाहिँ फुल्ली तयारी भएर होइन चाहिँ स्वर नै बिगारेर एकदम तयारी भएर आउनेछु। अनि योभन्दा अझै निखारपन छ छैन त्यो अलि निकाल्न सकेको छैन, आगामी दिनमा चाहिँ पक्कै पनि राम्रो हुन्छ ल।
अवश्य पनि आगामी दिनमा जो दबेर रहेका लुकेर रहेका प्रतिभाहरूलाई के भन्न चाहनुहुन्छ?
यो भिडियो हेरिसकेपछि मैले पनि यति त मैले पनि गाउँछु होइन, अथवा फल्नाले यति गीत त फल्नाले पनि गाउँछ भन्ने त्यस्तो एकदम राम्रो प्रतिभा छ भने हाम्रो बलवीर सरलाई रिक्वेस्ट गरेर अनि त्यसपछि प्रतिभा राख्ने एउटा राखिदिनु होला होइन, अथवा जस्तो लाज नमानेर जस्तो उ गर्दा प्रतिभा राखिदिनु होला भन्न चाहन्छु। अब यो क्षेत्रलाई यस्तो लाज मान्ने क्षेत्र होइन यो होइन, त्यही कारणले अब लाज नमानेर अगाडि बढेर आफ्नो प्रतिभा राखिदिनु होला भन्न चाहन्छु, यही नै भन्न चाहन्छु।
ए तपाईँले अब कार्यक्रममा भाग पनि लिएको छैन भन्नुभयो, किन? विशेष गरी अब त्यो कार्यक्रममा जान नपाएर हो कि अथवा तपाईँले टाइम जुन अरू काम गरेर समय नमिलेर हो कि के कस्तो हो?
भाग टाइम भन्दा पनि त्यस्तो हो, टाइम त मिल्छ नै होइन। अब त्यति मलाई स्वर त्यति साथ दिएन स्वरले पनि होइन। भविष्यमा अब यही गीत सङ्गीत क्षेत्रलाई नै अब अगाडि बढाउने मेरो लक्ष्य त्यही नै हो।
पक्कै पनि त्यसको लागि धेरै मेहनत गर्नुपर्छ, मेहनत धेरै गर्नु होला होइन?
हजुर धन्यवाद।
पक्कै पनि तपाईँको चाहना, तपाईँको इच्छाहरू पुरा हुनेछ। आगामी दिनमा गीत सङ्गीतमा तपाईँ छिट्टै अगाडि बढ्न सक्नुहुनेछ। जति धेरै मेहनत गर्नुभयो त्यति धेरै नै अगाडि बढ्न सक्नुहुनेछ। अब केपी ओली अथवा बाबुराम भट्टराई कुनै क्यारिकेचरहरू पनि हामी सुन्छौँ है त।
होइन, वास्तवमा हाम्रो नेपालमा अहिले धेरै खालको घटनाहरू भइरहेको छ, तर म के भन्न चाहन्छु भने हाम्रो पार्टीको तर्फबाट उहाँहरूलाई केही राहत पक्कै मिल्छ।
यो चाहिँ केपीको भयो है।
नयाँ शक्तिको पार्टीमा अहिले नेपाल सरकारले नयाँ शक्ति पार्टीलाई अलिकति पछाडि पारेको जस्तो हामीलाई महसुस भइरहेको छ। तर पनि हामी के भन्न चाहन्छौँ भने हामी सधैँभरि यसरी नै जनताहरूलाई सँगै लिएर जनताहरूको साथ सपोर्टमा उभिएर हामी अगाडि बढ्नेछौँ भन्ने खालको कुरो छ। त्यति आएन, ठिक छ।
पक्कै पनि प्रचण्डको पनि थोरै हामी है सुन्छौँ।
मनी निश्चित रूपमा बाबुरामजी पार्टी छोडेर अलिकति गल्ती काम गर्नुभयो जस्तो खालको हामीलाई अनुभव भइरहेको छ। तर पार्टी छोडेर उहाँले अलिकति नराम्रो काम गर्नुभएको जस्तो हामीलाई महसुस भइरहेको छ मनी निश्चित रूपमा।
एकदमै राम्रो गर्नुभयो। अब हामी अन्त्यमा छौँ र अन्त्यमा वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने नयाँ नयाँ यस्तै खालको भिडियोहरू हेर्नको लागि यो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेललाई पनि दबाइदिनु होला। अनि प्रत्येक जस्तो यस्ता यस्ता नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि अहिले यो तपाईँले हेरिरहेको भिडियो कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ, त्यस्तै सल्लाह सुझाव तल कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। यही नै भन्न चाहन्छु। र तपाईँहरूसँग पनि यस्तै कुनै खालको प्रतिभाहरू छन् अथवा कमेडी हाँस्य व्यङ्ग्य कुनै खालको प्रतिभा छन् अथवा प्रतिभा नै नभएर अन्य जस्तो दुखी गरिबहरू कहीँ त्यस्तो जस्तो कहीँ भिडियो बनाउन युट्युबमा जस्तो युट्युबमा ल्याउन खालका छन् भने सम्पर्क राख्नुहोला भन्न चाहन्छु। त्यही नै भन्न चाहन्छु।
अवश्य पनि तपाईँको प्रतिभा राखिदिनु भयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँको प्रतिभा फल्दै फुल्दै जाओस् होइन, फस्टाउँदै जाओस्। मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो वास्तविक खबर युनिटको तर्फबाट धेरै धेरै शुभकामना र बिदा गर्छु। नमस्कार।
हजुर, नमस्कार।